कहाँ रहेछ साथीहरू? एउटा हानिदिउँ न।
ओ ठुलो
खच्चड किनेको रहेछ, त्यो खच्चडले गर्दा एकदमै गाह्रो। मम्मी आज चाहिँ घान्द्रुङ गाउँमा चाहिँ जम्का भेट हङकङ भोलि भेटौँला। अब फिल्म हेर्ने बेलामा पोखरामा भेट्ने दिदी। साथीहरू अब चाहिँ यसो माथि पिरुमाला छोडेछ साथीहरू मेरो, अनि त्यही भएर अर्को पिरुमाला लगाएको। यहाँ पछाडि देख्न सक्नुहुन्छ, मैले अघि नै भनिसकेँ घान्द्रुङ गाउँ। घान्द्रुङ गाउँ पछाडि छ भने चाहिँ माथि सुट चल्दैछ। म चाहिँ आज सुट नभए पनि भिडियो बनाउने भनेर चाहिँ आएको। यहाँ यसरी घुमिराख्दा चाहिँ मलाई मेरो मम्मीको धेरै याद आयो, मम्मीलाई धेरै सम्झेँ। मेरो मम्मीलाई धेरै मिस गरिराखेको छु यहाँ बसेर चाहिँ। मेरो मम्मीसँगै यो गाउँ घुम्न पाएँ भने कति रमाइलो हुन्थ्यो होला। मिस you mummy. मेरो आमालाई धेरै सम्झेको छु है, मेरो फ्यामिलीलाई पनि, मेरो बाबु नानीहरूलाई सबैलाई सम्झेको छु।
हेर्नै सकेन कि। एक बार जा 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 जा। कहाँ रहेछ साथीहरू? एउटा हानिदिउँ न।
नमस्ते छ्याजलो यहाँहरू सम्पूर्णलाई, म हुँ काशी गुरुङ। काशी गुरुङको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई थाहा छँदैछ म चाहिँ कहाँ छु भनेर। आज 10-15 दिन भइसक्यो घान्द्रुङ गाउँमा चाहिँ सैब्रेम्रो गुरुङ फिल्मको चाहिँ सुटिङमा चाहिँ हामी घान्द्रुङ गाउँ छौँ। आज चाहिँ एकदम अन्तिम आज मेरो लास्ट डे हो। अब भोलिदेखि चाहिँ म फेरि लमजुङ फर्किन्छु। आज लास्ट डेको दिनमा चाहिँ यहाँहरूलाई पनि घान्द्रुङ घुमाउने हिसाबले चाहिँ मैले आज थोरै भिडियो बनाएको। कस्तो लाग्छ, मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आउनुहोस्, म यहाँहरूलाई घान्द्रुङ गाउँ घुमाउँछु। अनि यो फुललाई चाहिँ हाम्रो गुरुङ भाषामा चाहिँ पैँयौँ, नेपालीमा चाहिँ पैँयौँ, गुरुङ भाषामा चाहिँ हाम्रो लमजुङतिर चाहिँ च्यार्बो भनिन्छ, तर यहाँ चाहिँ के भनिन्छ थाहा छैन। यस्तो राम्रो फुलको रहेछ यहाँ चाहिँ। बिचरा हाम्रो मेकअप आर्टिस्ट होइन, एकदम राम्रो मेकअप आर्टिस्ट हाम्रो आशिष दाले चाहिँ मैले आज क्यामराम्यान बनाइदिएछु, त्यसको लागि एकदम धेरै धेरै सरी भन्न चाहन्छु। दाइ अलिकति आउनु, उहाँलाई बाटो छोडिदिनु, आउनु आउनु। उहाँ चाहिँ एकदमै राम्रो मेकअप आर्टिस्ट अनि क्यामराम्यान पनि एकदमै राम्रो, त्यही भएर उहाँलाई चाहिँ मैले थोरै भिडियो पनि बनाइदिनु भनेर उहाँलाई चाहिँ ल्याएर आएको। हेर्नुहोस् न यस्तो राम्रो फुल, यति राम्रो गाउँको बिचमा चाहिँ यति राम्रो पैँयौँ फुलेको देख्दा चाहिँ मैले यहाँहरूलाई पनि सेयर गर्न मन लाग्यो। हेर्नुहोस् त यस्तो राम्रो फुल छ। अनि आज बेलुकाको सुटको र गाउँ पनि यसो घुमाउनु चाहिँ तपाईँहरूलाई। म चाहिँ जहाँ जहाँ गए पनि अब सधैँ त्यही गाउँतिरको त्यो अर्ग्यानिक भ्लग मात्रै कति राख्ने, कहिलेकाहीँ त यसो ट्राभलिङ भ्लग पनि राख्नु पऱ्यो भनेर चाहिँ यसो घान्द्रुङ गाउँको भिडियो हाल्न लगाएको है साथीहरू। त्यति राम्रो मलाई त्यो हुन त अब त्यो प्रोफेसनलै भ्लगै बनाउने टाइपको त होइन, तर मैले जानेको जतिको चाहिँ मैले भिडियो बनाएर यहाँहरू सामु देखाउने छु। अब चाहिँ एकछिन टिकटक बनाउँछु अनि फेरि गाउँको भिडियो जोड्नेछु।
प्रीतिको बस्नु न बस्नु।
अलि यता आउनु न दाइ।
यता ए आउनु दाइ, म माथि सर्छु है।
ओइ निको
खिची खिची छ
लेट आउनु।
बोक्नु दाइ म।
ओइ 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 पुष्कर यहाँ आइज त, यहाँ भिडियो गर तैँले बिस्तारै हिमाल देख्ने सबै गरेर यहाँ पख
म एउटा गर्छु के, म एउटा गर्छु कि ल।
पाउन सबै आउनु दिएन।
यो यता राख्नु न।
ल
चिया चाहिँ आफ्नो आफ्नो हातमा
ए त्यहाँ मन्जु नै आएर भयो केटाहरू त्यहाँ आएर दुइटा अझै
ल भयो। प्रीति दिदी,
हेलो।
ओ निक्कु दाइ चुर्को।
ए मन्जु ल छिटो आइहाल यहाँ, अहिले मिस हुन्छ, छिटो आऊ।
ओ निको, ओ निकोलस, शुभ यात्रा।
छोडिदियो क्या अब यहाँ खानु पऱ्यो। न फोटो पहिलो भिडियो गर्ने अनि पछि सर है त्यहाँबाट एकछिन यताबाट ओइ फोटो होइन भिडियो सर गर्ने हो क्या अहिले।
एकछिन न, यहाँ मिलेकै छैन, एकछिन न, भएकै छैन। ओ दिदी यहाँ एकचोटि राख्नु त तपाईँको खानेकुरा चाहिँ, अनि चिया चाहिँ यहाँ हातमा है।
छोडिदियो क्या तिनीहरू नआए नआओस् अब। यहीँ छ नि सर। अलि उताबाट फ्रेम गर न।
यहीँ छ त मेरो।
ल ल चिया।
ल भयो कि
कसको हो त्यो? एकछिन न, पहिला
पहिला यसको उस गर्ने रे
मेरो गर्छु क्या।
त्यही भने त अहिले चल पायो नि त।
ल त है साथीहरू, हामी चाहिँ खाजा साजा खाएँ। खाजा चाहिँ हाम्रो लमजुङकै एकजना दिदी हुनुहुँदो रहेछ, उहाँले चाहिँ बिहान बिहानै हामीलाई यस्तो मिठो खाजा खिलाउनु भएकोमा दिदीलाई धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ फेरि सुटिङतर्फै लागे। सुटिङ चल्दैछ, तर आज चाहिँ मेरो सुटिङ नभएको भएर ल मेरो चाहिँ अन्तिम अन्तिम दिन भएको भएर चाहिँ यसो भिडियोहरू बनाएर जाऊँ, किनभने अब फेरि यो ठाउँमा आउन पाउँछु पाउँदैन थाहा छैन होइन। त्यही भएर चाहिँ एउटा भिडियो फोटोहरू खिचेर लग्यो भने पछिसम्म हेर्ने सम्झना हुन्छ भनेर चाहिँ मैले चाहिँ गाउँको र मेरो धेरै भिडियोहरू बनाएको छु है साथीहरू, तपाईँहरू पनि बनाउनुहोला।
कत्रै ल यदि तपाईँहरू को कोले घान्द्रुक गाउँ घुमिसक्नुभयो, को को घुम्न बाँकी छ कमेन्ट गर्नुहोला। घुमिसक्नु भएको छ भने चाहिँ कहाँ कहाँ घुम्नुभयो कमेन्ट गर्नुहोला। घुमेको छैन भने चाहिँ घुम्न आउनुहोला होइन। म चाहिँ अब सुटिङको क्रममा चाहिँ घुम्ने मौका पाएँ, मैले पनि सुटिङको क्रममा चाहिँ घुम्ने मौका पाएँ। आज हुन त म 15-16 दिनै बसिसकेँ, तर राम्रोसँग गाउँ घुम्न चाहिँ पाएको छैन। म सुटिङमा आएको, घुम्न आएको होइन, त्यही भएर।
ल हाम्रो गाउँको टिप्पर आयो है गाई,
ल साथीहरू हेर्नुहोस् त खच्चड, कति पछि मैले खच्चड देखेँ।
हाम्रो गाउँको टिप्पर
हाम्रो पनि खच्चड थियो पहिला होइन, लकडाउनको बेला ठ्याक्कै खच्चड किनेको रहेछ। त्यो खच्चडले गर्दा एकदमै गाह्रो बनायो।
ओए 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 don't fight, ओए किन फाइट गरे हो?
बिचरा भारी पकाइदिएर रिस्सा छ खच्चड पनि।
हाम्रो मम्मी, हाम्रो फिल्मको मम्मी
फिल्मको मम्मी। ल अब चाहिँ अलिक उता गएर देखाउनु पर्ला।
looking so beautiful and glossy.
भाङ्रा बजै, भाङ्रा वा बजैले यहाँ भाङ्रा बुन्दै हुनुहुन्छ। कति सजिलो है, यो त्यहाँबाट तान्नु नपर्ने है, यो त बसेरै बुन्दो रहेछ त राम्रो सजिलोसँग। बजे मन खुस छैन रहेछ, अहिले बोल्नु भएन बजे आमै।
ओ ठुलो हाम्रो सुट सकेर यहाँ एउटा आनन्द भएर नाच्यो आएर।
के हुँदैछ यहाँ? होमस्टे सक्यो,
सक्यो सक्यो, त्यही भएर यहाँ खुसियालीमा यहाँ डान्स दिँदैछ।
फिल्मै त सकेको होइन,
फिल्ममा त होइन, आजको
होमस्टे चाहिँ सक्यो,
होमस्टे सक्यो।
आफ्नो घर सक्यो, अब पराई घर जाने बेला आयो।
मेरो घर सक्यो, त्यही भएर लक्ष्मी गुरुङ एकदम खुसी भएर डान्स गर्दैछ।
भयो धेरै राम्रो।
38 सेकेन्ड भइसकेछ त, हामी यहाँ अड्केको अड्के भयो।
केटो नजिकाएको।
उता अझ
पोखरा।
किन गरिदियो? साथीहरू, लक्ष्मी बहिनीको यो डान्सलाई चाहिँ नराम्रो नसोचिदिनु होला। हाम्रो चाहिँ आजको सुट सकेको भएर हामी एकछिन रमाइलो गर्दै बाटो बाटो नाच्दै हिँडेको डान्सर बहिनीले।
राख है गाइजहरू, नाइट भिडियो बनाइरहेको छ।
कपाल मिले मिलेन यार, सानो कपाल मिले।
आऊ
मेरो जेठो छोरा र कान्छो छोरा भेट भएको छ यहाँ
ल,
ओके
है घान्द्रुकमा।
हामी चाहिँ टुरी टिमको मेरो जेठो छोरा, यता कान्छो छोरा, म चाहिँ मम्मी।
हेलो।
आज चाहिँ घान्द्रुक गाउँमा चाहिँ जम्का भेट हङकङ आइडी र के अरे सैरबमरु टिम चाहिँ स्याङ्जाबाट चाहिँ एकैचोटि चाहिँ छोरा
स्याङ्जाबाट अहिले एक्कासी घान्द्रुकमा भेट भएको छ आमा छोरा।
दुईटा चलचित्र एकैचोटि है।
दुईजना, मेरो लाउरे छोरा दुईजनासँग भेट भएको छ घान्द्रुक गाउँमा साथीहरू। यसरी
फेरि कस्तो छ भने दुईटा छोरा हङकङ IT, आमा चाहिँ 100 रुपियाँ मुठो।
तपाईँहरूलाई थाहा छँदैछ होला कान्छा छोरा सैरबमरु। अब छोराले लाँदैछ छिटै मलाई पनि हङकङ।
हामी हङकङ लान्छ नि, के अरे कान्छा छोराले हङकङ, जेठो छोराले
म पनि आइदिउँ न त। हेलो गाइस, मान्छे ल यहाँ।
जेठो छोराले युके हो,
युके लान्छ है। दिक्क हुने यति चाहिँ
कान्छा छोराले हङकङ रे, जेठोले युके। अनि भनेपछि अनि के चाहियो यहाँबाट मम्मीलाई के चाहियो है?
अनि क्यामेराम्यानलाई नै ह्यासट्याग आउला नि त।
ल फोटो खिच नि त एउटा, ल फोटो मात्रै
क्यामराम्यानलाई एउटा पछ्यौरा ल्याइदिनु ल।
अनि कुरा गरिहाल्छ, हाम्रो कुरा भइसकेछ। अनि मेरो जेठो छोरा, कान्छा छोरा अनि मेरो नयाँ बुहारी अनि हङकङ आइडी अब छोरा बुहारीले अब छिटै हङकङ जाँदैछ, त्यसको लागि मेरो छोरा बुहारीलाई धेरै धेरै बधाई छ, सफलताको धेरै धेरै शुभकामना होइन। यता मम्मी
छोराबारी गएपछि मम्मीको पालो आउँछ।
ए मलाई लाने, हो पहिला हङकङ लाने र अनि ऊ चाहिँ युके रे, म चाहिँ युके सेकेन्ड चोटि युके आउँछु। छोराहरू यस्तो भइसक्यो। अनि मेरो बुहारी चाहिँ खोइ नि,
बुहारी त पहिला गयो क्या,
त्यस्तो नभन न भाइ, कान्छी बुहारी चाहिँ यहाँ छ, मेरो जेठी बुहारी चाहिँ आउँदैछ
फेरि साँच्चीकै बुहारी रिसाउला यो भिडियो हेरेर।
माया गर्दैन यो, पहिला गयो।
है साथीहरू। आफै त्यहाँबाट हेरेँ भरे फेरि ए मलाई त्यस्तो भनेको भन्ला नि फेरि। ल
हो त्यस्तो गर्नु त ल मनोज, हो त्यस्तो गर ल हात।
मायालु।
कसले पो सुन्छ र।
हेलो साथीहरू, हाम्रो चाहिँ सैरबेमरु फिल्मको चाहिँ गीतको सुटिङ हुँदैछ, नाइट सुटिङ। यहाँ सबैजना यहाँ घान्द्रुक गाउँमै सुटिङ चल्दैछ यसरी।
नाइट सुट त मतलबै भएन कि सकिहाल्छ नि रातिसम्म।
ल अर्को फिल्म हङकङ आइडीको नायिका आइडीको कान्छी बहिनी अनि हाम्रो सैरबेमरुको
युके आइडीको हिरो।
युके आइडीको अनि हाम्रो सैरबेमरुको डाइरेक्टर साहब हाम्रो सोम दाई होइन। अनि सबैजना रेडी हुँदैछ। ल हाम्रो एकजना भाइ आइपुग्यो बल्ल बल्ल फाइनल्ली। अनि यहाँ हङकङ आइडीको नयाँ हिरो मेरो कान्छा छोरा आमामामा यहाँ। अनि सैरबेमरु फिल्मको मेन हिरो हाम्रो घान्द्रुङको हिरो हाम्रो अमृत गुरुङजी। अनि यता हुनुहुन्छ हाम्रो मेकअप आर्टिस्ट हाम्रो आशिष दाई अनि लक्ष्मी वा अनि हेलो मन्जु, हाई प्रीति, वाउ प्रीति।
ओ ड्याड, welcome welcome.
ल है साथीहरू, यहाँ चाहिँ म्युजियम धेरै रहेछ, तर उतापट्टि पनि म्युजियम थियो, उता चाहिँ मैले भिडियो बनाउनै पाएन साथीहरू होइन। आज चाहिँ यताको म्युजियम राति त्यो पनि सुटिङमा आएको दिनमा। अब सुटिङ भन्ने मात्रै त हो नि साथीहरू, सुटिङ नसकेसम्म अब यसरी फोटो खिच्दै हिँड्ने कुरा भएन। धुम भेडाको सिङ, यो चाहिँ याकको होला I think, भैँसीको। यो सामग्रीको चाहिँ कुनै कुनैको मात्रै मलाई नाम थाहा छ, धेरैको नाम थाहा छैन, त्यही भएर यहाँ ऊ घोडे कुदैछ। टोखो हालो। यहाँ उस राया बुन्न रहेछ। क्यासेट, सारङ्गी, डालो, मैमूर्ति धार्ने।
होइन कुन चाहिँ भगवान हो, भगवानको मूर्ति पनि रहेछ। अनि यहाँ चाहिँ हस्तकला सामग्री चुहेको सामानहरू, खर्कन्डा, कति ठुलो खर्कैडा हो, खर्कैडा त्यो नि। गाग्री, गाग्री, रोटेपिङ, बक्खु। अनि चाहिँ बाहिर चाहिँ हाम्रो सुटिङ हुँदैछ। यस्तरी साथीहरू, हाम्रो सैरबेमलो फिल्मको चाहिँ आज गीतको सुटिङ हुँदैछ। यहाँ चाहिँ सबैजना रेडी हुँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरू, उहाँ हुनुहुन्छ अमृत दाई, घान्द्रुङकै हाम्रो प्रड्युसर पनि उहाँ नै हुनुहुन्छ र उहाँ पनि लामिछाने रहेछ। त्यही भएर मलाई चाहिँ दाईसँग चाहिँ काम गर्न चाहिँ एकदमै सजिलो र सहज भयो। त्यसको लागि हाम्रो अमृत दाईलाई धेरै धेरै धन्यवाद, यो फिल्ममा मलाई पनि अवसर दिनुभएकोमा धन्यवाद दाई।
बाई बाई पुपु, दिदी, आमा सबैजनालाई बाई बाई। अब फिल्म हेर्ने बेलामा पोखरामा भेटौला। अब फिल्म हेर्ने बेलामा पोखरामा भेट्ने दिदी।
आज त मलाई त त्यो सुटिङमा त एउटा केटाले बोकेर हिँडेको मलाई एकदम राम्रो गरेछ। बधाई छ है। ल
शुभकामना छ
ल मेरो नातिनीलाई। अब छोरी के पर्यो।
साथीहरू, रातको 2:30 बजिसक्यो, अझै पनि सुटिङ सकिलाएको छैन। नाचको सुटिङ हो साथीहरू, यस्तो ढिलो हुने, यस्तो गाह्रो हुने, नाच्न नाच्दा थाकिसक्यो प्रीति बिचरा। हामी पनि निन्द्रा झुलिसक्यो थपडी बजाउँदा बजाउँदा, के गर्ने, अझै पनि पछाडि चल्दैछ। अनि हेर्नुहोस् यी पछाडि यस्तो छ, सबैजना गइसक्यो, तैपनि अब हामी त जान मिलेन होइन। यस्तो हुँदैछ अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा रातको कति बजेछ त्यहाँ टाइम हेर्दा कति रे? 2:35 भएछ। गाह्रो छ जिन्दगी।
ल भाइहरूले चाहिँ ब्याग बोकेर लैदिइराखेछ। अब चाहिँ स्टेसन आइपुग्यो साथीहरू, अब गाडी चढेर जाने।
अनि पुष्कल भाइले यहाँ घान्द्रुङ बसुन्जेलसम्म धेरै सहयोग गर्नुभएको छ हाम्रो फिल्म युनिटलाई, मलाई पनि। त्यसको लागि पुष्कल भाइलाई धेरै धेरै सम्झेको छु, धन्यवाद दिन चाहन्छु। भन्छै 16-17 दिनको घान्द्रुक बसाएपछि चाहिँ अब म फेरि लमजुङ फर्किँदैछु। आजदेखि चाहिँ मेरो सुट सक्यो, फिल्म चाहिँ सकेको छैन तर मेरो सुट चाहिँ सकेको भएर चाहिँ म चाहिँ अब घान्द्रुङतिर लागे, सरी घान्द्रुङ रे फेरि, ओ my God, लमजुङतिर लागेको है साथीहरू। आमा रहेछ यहाँ, लमजुङतिर लागेको। हामी चाहिँ अब धेरै दिन भयो नि त यहाँ बस्दा बस्दा, अब लमजुङतिर जानुपर्छ भनेर चाहिँ लागेको। यहाँ बसुन्जेल चाहिँ अमृत दाईको आमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ बसुन्जेल चाहिँ आमाले मलाई धेरै सहयोग गर्नुभयो, धेरै एकदमै माया गर्नुभयो। अनि गोरे भाइ, बाबा सबैजनालाई धेरै धेरै सम्झेको छु र धन्यवाद भन्दै म चाहिँ अब घान्द्रुङ गाउँलाई छोडेर जाँदैछु साथीहरू, बाई बाई। र यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि यस्तै रमाइलो भिडियोहरू लिएर यहाँहरू सामु उपस्थित हुनेछु भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, छ्याजलो, बाई बाई सबैजनालाई।
बाई बाई बाई। अब फिल्म हेर्ने बेलामा पोखरामा भेटौला।